बागमती प्रदेशमा पनि कोशी प्रदेश दोहोऱ्याउने काङ्ग्रेस सांसदहरूको प्रयास, छैन अनुकूल वातावरण। कोशीले बढायो शेखर गगन बेच तितकता। के के हुँदैछ यसबारे सम्पूर्ण जानकारी। कोशी प्रदेश दशैं अगाडि मन्त्रीमण्डल विस्तार नहुने, सर्वदलीय सरकार बनाउने प्रयासमा मुख्यमन्त्री। दुर्गा प्रसाई जस्ताको बैशाखी टेकेर राजसंस्था फर्किन्छ भन्नु हास्यास्पद भएको महेश बस्नेतको भनाई। उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठको स्वास्थ्य स्थिर, सामान्य उन्मुख, आइसियुबाट निकालियो। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री दुवैलाई एकैसाथ स्वास्थ्यमा समस्या। गाजाको अल अहली अस्पतालमा भएको आक्रमणप्रति राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा दुःख व्यक्त। राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक अन्तिम साता फ्रान्स र जर्मनको भ्रमण गर्ने। क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता बास्तोला परे पक्राउ। प्रधानमन्त्री प्रचण्डको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा भए नियुक्त। जीडीपीमा पनि जलवायु परिवर्तनको गम्भीर असर पर्ने देखिएको डाक्टर आरजु राणा देउवाको भनाई। प्रधानमन्त्री प्रचण्ड परिवारले यसपालिको दशैं मनाउँदै नमनाउने। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दशैं मनाउनका लागि झापामा जाँदै। स्वास्थ्य मन्त्री बस्नेत दुई साताको अन्तरमा दुई विदेश भ्रमणमा जाने, कहाँ कहाँ जाँदैछन् त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डद्वारा एनआरएन निर्वाचनबारे चासो, समापन समारोहमा सहभागी नहुने। संयुक्त राष्ट्रसङ्घका महासचिवले कार्तिक 14 गते सांसद बैठकलाई सम्बोधन गर्ने। बागमतीका मन्त्री, सांसद र स्वकीयलाई दशैं भत्ता झन्डै 1 करोड झ्वाम भयो। नेकपा बहुमतका नेता बास्तोलाको गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु। शिक्षा सुधारका लागि विद्यालय नेतृत्व सक्षम हुनुपर्ने नेकपा एमालेका सचिव शङ्कर पोखरेलको भनाई। वीरेन्द्रको बयान, 10 साथी आँखै अगाडि ढले, हमासले विपिनलाई लतारेर लगे, कहाँ छन् त यसबारे सम्पूर्ण जानकारी। इजरायल प्यालेस्टाइन द्वन्द्वको प्रभाव, सुनको मूल्यमा उच्च वृद्धि। कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। र नेकपा एमालेसँगको सहकार्य तोड्ने मुडमा डाक्टर शेखर कोइराला, तनावमा गठबन्धन। प्रधानमन्त्री प्रचण्डले धोका दिए जस्तै कोशीका मुख्यमन्त्री कार्कीले पनि धोका दिन सक्ने नेकपा एमालेको निष्कर्ष। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपालिको दशैं नमनाउने घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवारले यो पटक बडा दशैं नमनाउने भएको छ। प्रधानमन्त्री पत्नी सीता दाहालको शोकका कारण परिवारले नै दशैं नमनाउने उनका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। गत वर्षको दशैंमा पनि प्रधानमन्त्री प्रचण्डले आफू टीका लगाएका थिएनन्। परिवारलाई भने उनले टीका लगाइदिएका थिए। उनले त पहिले पनि टीका लगाउनु भएको थिएन। उहाँले परिवारलाई लगाइदिनु भएको थियो। प्रधानमन्त्रीज्यूको परिवारमा यसपटक दशैंको टीका छैन। उनले भने दशैंमा नेता कार्यकर्तासँग प्रधानमन्त्रीको भेटघाट कार्यक्रम भने रहने जानकारी दिएका छन्। दर्शक महानुभावहरू, तर यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दशैं मनाउनका लागि झापामा जाने तयारी गरेका छन्। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दशैं मनाउन गृह जिल्ला झापा जाने भएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत उनले आफू सबैसँग भेटघाट र भलाकुसारी गर्न झापा जान लागेको जानकारी दिएका हुन्। उनले लेखेका छन्, दशैं आयो, सबै आआफ्नो गाउँघर जाँदै हुनुहुन्छ। आज म पनि आफ्नो गाउँघर झापा जाँदैछु। सबैसँग भेटघाट र भलाकुसारी हुनेछ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता बागमती प्रदेशमा पनि कोशी प्रदेशको नीति दोहोऱ्याउने नेपाली काङ्ग्रेसका सांसदहरूले प्रयास गरेका छन्।
कोशीमा विद्रोह गरी काङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री बनेपछि हौसिएका बागमतीका काङ्ग्रेस सांसदहरू पनि कोशी प्रकरण दोहोऱ्याउने प्रयासमा लागेका छन्। बागमतीका सांसदहरूले काङ्ग्रेस महामन्त्री गगन थापासँग यो विषयमा छलफल पनि गरेको खुलासा भएको छ। महामन्त्री गगन कुमार थापाले बिहिबार काठमाडौँ प्रेस युनियनले आयोजना गरेको कार्यक्रममा बागमतीका 4 जना सांसदले आफूलाई भेटेर सार्वजनिक गरेको बताएका छन्। तर आफूले यो विषयमा सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालालाई भन्न भने पर पन्सिएको बताएका छन्। आज बिहान बागमती प्रदेशका 4 सांसद आउनुभयो। गगन थापाले भने उहाँहरू बागमती प्रदेशमा हाम्रा 37 सांसद छन्। हामी सबैभन्दा ठुलो पार्टी हो। हामी माओवादीलाई मान्दैनौँ। हाम्रो शेखर पक्ष केही दिनभित्र 12-13 जना पुगेका छन्। सरकार बदलिदियौँ भन्नुहुन्थ्यो। उनले भने मैले यस्तो कुरा चाहिँ पार्टी सभापति र वरिष्ठ नेताहरूलाई गएर सोध्नुहोला, मलाई कम ज्ञान छ भनेको छु, तर यो सबैतिर आउँदैछ, कसरी जाने के गर्ने भन्ने टुङ्गो नभएपछि आउँछ उनले बताएका छन्। बागमती प्रदेशमा प्रत्यक्षबाट 25 जना र समानुपातिकबाट 12 जना गरी 37 जना प्रदेशसभा सदस्य रहेका छन्। प्रदेशसभामा नेकपा एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 3, नेमकिपाका 3 र हाम्रो नेपाली पार्टीका 2 जना सांसद रहेका छन्। 110 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 56 सांसद चाहिन्छ। काङ्ग्रेस कसरी बहुमत जुटाउँछ त्यसको कुनै रूपरेखा भने तयार भएको छैन। तर केही काङ्ग्रेस सांसदहरू भने आफ्नो सरकार बनाउनु पर्ने भनिरहेका छन्। यसमाथि काङ्ग्रेसभित्रै पनि एकमत छैन। दर्शक महानुभावहरू, अन्ततः बागमतीमा पनि कोशीको जस्तै नीति दोहोऱ्याउने नेपाली काङ्ग्रेसका नेताहरूले रणनीति बताएको बताइएको छ। दर्शक पनि यता भने कोशी प्रदेशले शेखर कोइराला र गगन थापा बीच तिताक्ता बढाएको छ। बागमतीमा पनि गठबन्धन भत्काउने प्रयास भएको खुलासा भएपछि यतिबेला सत्तारूढ दल गठबन्धनमा हङ्गामा मच्चिएको छ। 2084 सालमा गठबन्धन गरे काङ्ग्रेस विभाजन हुने समेत भविष्यवाणी गगन कुमार थापाले घोषणा गरिसकेका छन्। सभापतिसँग हात जोडेर भनेको छु, सबै निर्णय एक्लै गर्ने, अध्यारोमा गर्ने अनि फोहोर सफा गर्ने बेलामा नबोलाउनुहोला। आफूहरूले गरेको फोहोर आफै सफा गर्नुहोला। वरिष्ठ नेता शेखर कोइरालासँग पनि भेटघाट नभएको एक महिना जति भयो। पत्रिकामा पढिरहेको छु, भेटघाट भएका बेला जे भन्नुपर्ने भनौला। बागमती प्रदेशका केही काङ्ग्रेस सांसदहरूले मलाई भेट्न आएर माओवादीले मुख्यमन्त्री मान्न सकिन्न, सरकार फेरौँ भन्नुभएको छ। गगन कुमार थापाले बताइसके। म यो काम गर्दिन, सभापति र शेखर कोइरालालाई भेट्नुहोस् भनेको छु। महामन्त्री गगन थापाले यस्तो बताउँदै आएका छन्। नेकपा एमालेसँग मिलेर कोशीमा डाक्टर शेखर कोइरालाले आफ्नो समूहका नेतालाई मुख्यमन्त्री बनाएपछि काङ्ग्रेसको इतर समूहभित्र व्यापक अन्तर्विरोध पैदा भएको खुलासा भएको छ। पार्टी बैठक हुँदै सार्वजनिक मञ्चमा डाक्टर कोइराला र महामन्त्री गगन थापा बीच विवाद देखिन थालेको छ। कोशीमा नाटकीय रूपमा भएका घटनाक्रममा इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले आफूहरूसँग कुनै सल्लाह नगरेको महामन्त्री गगन कुमार थापाको गुनासो रहेको छ। कोशीमा बुधबार मुख्यमन्त्री कार्कीले काङ्ग्रेस, एमाले र माओवादीको समर्थनमा विश्वासको मत लिएपछि बिहिबार एक सार्वजनिक कार्यक्रममा महामन्त्रीले कोइरालासँगको तिताक्तपूर्ण सम्बन्धबारे मुख खोलेका हुन्। उनले कोशी प्रकरणबाट उत्पन्न परिस्थितिको जिम्मेवारी आफू नहुने भन्दै भविष्यमा डाक्टर कोइरालासँग अन्तर्विरोध र दूरी बढ्न सक्ने जनाउ समेत दिएका हुन्। कोशीमा डाक्टर कोइरालाको मुख्य भूमिका र उत्पन्न परिस्थितिमा आफू सहमत नभएको महामन्त्री गगन कुमार थापाको भनाइरहेको छ। दर्शक पनि यसैबीच यता कोशी प्रदेशमा दसैँ अगाडि मन्त्रीमण्डल विस्तार नहुने भएको छ। सर्वदलीय सरकार बनाउने प्रयासमा मुख्यमन्त्री लागेका छन्। दर्शकबिन, संविधानको धारा 168 को 5 अनुसार नियुक्त भएका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले दसैँ अगाडि सरकार विस्तार नगर्ने मनसाय राखेको देखिएको छ। तर उनलाई मुख्यमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेकपा एमाले भने दसैँ अगाडि नै मन्त्रीमण्डल विस्तार गर्नुपर्ने भन्दै दबाब बढिरहेको छ। सोही दबाब छल्न राजनीतिक छलफलका लागि भन्दै विश्वासको मत लिए लगत्तै बुधबार काठमाडौँ लागेका मुख्यमन्त्री कार्की आज विराटनगर फर्किँदैछ। मुख्यमन्त्रीको सचिवालय स्रोतका अनुसार मुख्यमन्त्री कार्की आज साँझ 5 बजेपछि विराटनगर आउन लागेका हुन्। एमाले भने हिजो बिहिबार र आज शुक्रबार नै सरकारमा नयाँ मन्त्री पठाउनु पर्ने दबाब दिँदै आएको थियो। दसैँको मुखमा एउटा मन्त्री बनाउँदा अर्को रिसाउने, अर्को बनाए अर्को रिसाउने अवस्था देखिएपछि मुख्यमन्त्रीले दसैँ पछाडि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने मनसाय राख्नु भएको छ। मुख्यमन्त्री निकट स्रोतले भनेको छ। सहमतिको सरकार गठनका लागि उहाँ सबै दलसँग छलफल गरिरहनु भएको समेत बुझिएको छ। उता मुख्यमन्त्री आजै काठमाडौँबाट फर्किने भए पनि प्रदेश प्रमुख परशुराम खपाङ भने काठमाडौँ जाने भएका छन्। खपाङ आज दिउँसो काठमाडौँ लाग्ने भएका छन्। प्रमुखज्यू आज दिउँसो 12 बजे र 1 बजेतिर काठमाडौँ जाने कार्यक्रम छ। प्रदेश प्रमुख कार्यालय स्रोतले भने प्रदेश प्रमुख नै काठमाडौँ जाने भएपछि सरकार विस्तारको सम्भावना झनै टरेको बताइएको छ। उहाँ कहिले फर्किनुहुन्छ भन्ने विषय हामीलाई थाहा नभएको बताइएको छ। हिक्मत कार्कीले पनि पटक पटक सर्वदलीय सरकार आह्वान गरेका कारण आफूलाई सोही प्रकृतिको सरकार गठन गर्न सहज हुने मुख्यमन्त्रीले बताउने गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाई जस्तो बैशाखी टेकेर राजसंस्था फर्किन्छ भन्नु हास्यास्पद भएको नेकपा एमालेका सांसद महेश बस्नेतले बताएका हुन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले दुर्गा प्रसाई जस्ता अराजक र अपराधीको बैशाखी टेकेर राजसंस्था फर्काउने कुरा गर्नु हास्यास्पद भएको बताएका छन्। आज शुक्रबार एमाले सूर्य विनायक नगरपालिका 4 नम्बर वडा कमिटिको आयोजनामा बडा दशैं शुभकामना दीपावली नेपाल सम्बन्ध 1144 नहुद एवं छठ पर्व 2080 को शुभकामना उपलक्ष्यमा आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कसको बैशाखी टेक्ने भन्दा दुर्गा प्रसाई जस्ता अराजक र अपराधीको बैशाखी टेकेर राजा ज्ञानेन्द्र फेरि राजगद्दी आउँछ रे, यो विषय हाँस्ने बाहेक केही आउँछ त, उनले प्रश्न समेत गर्दै हाँस्दै भनेका छन्। दरबार आफ्ना दाजुका सन्तान बताउन नसक्ने पूर्व राजा ज्ञानेन्द्र शाहले देश बचाउन नसक्ने उनको टिप्पणी रहेको छ। जसले दरबार बचाउन सकेन, जसले आफ्नो दाजु परिवार बचाउन सकेन, जसले आफ्नो श्रीमतीलाई गोली लाग्नबाट बचाउन सकेन, आज त्यसले देश बचाउँछ भन्ने हो, बचाउँछ रे उनले भने। जसले आफ्नो छोरालाई ट्वाले हुनबाट बचाउन सकेन, जसले आफ्नो नातिनीलाई लागु औषधको दुर्व्यसनीबाट बचाउन सकेका छैनन्, अनि त्यसले देश बचाउँछ भन्दा हो हो भनेर हिँड्ने पछि लागु उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य स्थिति सामान्य उन्मुख भएको छ। आइसियुबाट पनि निकालिएको छ। चीनमा हृदयघात भई अस्पताल भर्ना भएका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा निकै सुधार आएको छ। चीनको पेङ्गिङ युनियन अस्पतालमा उपचाररत उनलाई आइसियुबाट जनरल वार्डमा सारिएको छ। स्वास्थ्यमा सुधार भएसँगै उनलाई शुक्रबार बिहान आइसियुबाट जनरल वार्डमा सारिएको श्रेष्ठको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, श्रेष्ठलाई बुधबार राति हृदयघात भएपछि बेजिङको पेङ्गिङ युनियन मेडिकल कलेज अस्पताल समेत लगिएको थियो। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री दुवैलाई एकैसाथ स्वास्थ्यमा अस्वास्थ्य आएपछि निकै माओवादीमा चिन्तित भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई एकैसाथ स्वास्थ्यमा असर परेको हो। प्रधानमन्त्री प्रचण्डले असोज 30 गते मङ्गलबार पश्चिम नेपालको एक कार्यक्रममा सहभागी भएका बेला छातीमा असहज महसुस गरेका थिए। प्रधानमन्त्री प्रचण्डलाई असहज अनुभूति भएपछि काठमाडौँ स्थित नर्विक अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको थियो। उक्त घटना घटेको 42 घण्टा नपुग्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा सामान्य समस्या देखिएको थियो। श्रेष्ठ बेजिङको बीआरआईको कार्यक्रममा भाग लिन चीन गएका थिए। सोही समयमा उनलाई हृदयघात भएको थियो। उनलाई बेजिङ स्थित युनियन अस्पतालमा भर्ना गरिएको थियो। अहिले भने प्रधानमन्त्री र गृहमन्त्री दुवैको स्वास्थ्यमा सुधार आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गाजाको अल अहली अस्पतालमा भएको आक्रमणप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले दुःख व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गाजाको अल अहली अस्पतालमा आक्रमण हुँदा निर्दोष नागरिकहरूले ज्यान गुमाउन परेको भन्दै दुःख व्यक्त गरेका छन्। आज शुक्रबार विज्ञप्ति जारी गर्दै रासपाले उक्त घटनाको दुःख र स्तब्ध भएको बताएको हो। द्वन्द्वका कारण सर्वसाधारण नागरिकको ज्यान जानु दुःख र चिन्ताको विषय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। द्वन्द्वको परिणाममा दुवै पक्षका धेरै निर्दोष व्यक्ति र परिवारहरूले भोग्नु परेको पीडा र क्षतिको साक्षी हुनु निराशजनक छ, विज्ञप्तिमा भनिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले शोक सन्तप्त परिवारहरूमा समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक अन्तिम साता फ्रान्स र जर्मनीको भ्रमण गर्ने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही कार्तिक अन्तिम साता युरोपेली राष्ट्र फ्रान्स र जर्मनीको भ्रमण गर्ने भएका छन्। फ्रान्सको पेरिस स्थित नेपाली दूतावास स्रोतका अनुसार राष्ट्रपति रामचन्द्र पौडेल कार्तिक 24 र 25 गते हुने पेरिस पिस फोरमको कार्यक्रममा सहभागी हुन त्यसतर्फ जान लागेको हुन्।
पेरिस पिस फोरम सम्मेलनको छैटौं संस्करण हो। यो वर्ष सम्मेलनको थिम प्रतिद्वन्द्वी विश्वमा साझा मैदानको खोजी रहेको छ। दर्शकबिन, सम्मेलनमा धेरै देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुख, अन्तर्राष्ट्रिय सरकारका प्रमुख, व्यवसायी विकास बैंक, फाउन्डेसन र एनजिओका प्रतिनिधि सहभागी हुने बताइएको छ। सम्मेलनमा फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोन, घानाका राष्ट्रपति नाना फुकुओ अड्ड, युरोपियन काउन्सिलका अध्यक्ष चार्ल्स मिचेल, वार्ड सहितका प्रधानमन्त्री मिया मोटली, अर्मेनियाका प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र बास्तोला पक्राउ परेका छन्। बास्तोलाले चलाएको सवारी साधनले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ र पक्राउ उनलाई गरेको बताइएको छ। काठमाडौँबाट सुर्खेत जाँदै गरेका बास्तोलाले चलाएको स्कर्पियो जीपले बिहिबार राति दाङको राप्ती गाउँपालिकामा विपरीत दिशाबाट आइरहेको राजप 5780 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक दाङको राप्ती गाउँपालिकाका 29 वर्षीय बसन्तराम चौधरीको मृत्यु भएको थियो। दाङ जिल्ला प्रहरी प्रमुख एसपी रामबहादुर केसीका अनुसार बिहिबार राति काठमाडौँबाट सुर्खेत जाँदै गरेको बा 9 च 7198 नम्बरको स्कर्पियोले करिब 9:45 बजेतिर रा 6 प 5780 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक चौधरी घाइते भएका थिए। दाङ जिल्ला प्रहरी प्रमुख एसपी केसीका अनुसार विपरीत दिशाबाट आएको मोटरसाइकललाई तीव्र गतिमा रहेको स्कर्पियोले गलत दिशामा गएर ठक्कर दिएको थियो। ठक्करबाट घाइते भएका चौधरीलाई उपचारका लागि लगिएकोमा लमही स्थित अस्पतालमा निधन भएको जानकारी दिएको छ र उनलाई पक्राउ गरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त भएको बताइएको छ। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले सापकोटालाई परराष्ट्र सल्लाहकारमा नियुक्त गरेको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार सापकोटालाई परराष्ट्र सल्लाहकारमा नियुक्त गरी कार्यभार दिइएको छ। परराष्ट्र सल्लाहकारका रूपमा सापकोटा नियुक्त हुनुभएको छ। हिजोको क्याबिनेटमा प्रधानमन्त्रीले परराष्ट्र सल्लाहकार नियुक्तका लागि प्रस्ताव राख्नु भएको थियो। क्याबिनेटले निर्णय गरेपछि उहाँ परराष्ट्र सल्लाहकार नियुक्त हुनुभएको छ। उनले भने सापकोटा परराष्ट्र क्षेत्रमा विज्ञता हासिल गर्नुभएको हो। परराष्ट्र सल्लाहकारमा नियुक्त हुनु पहिले पनि प्रधानमन्त्रीलाई सहयोग गरिराख्नु भएको थियो। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा नियुक्त सापकोटाले नेपाल सरकारको महत्त्वपूर्ण थिङ्क ट्याङ्क परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशनको जिम्मेवारी निर्वाह गरिसकेका छन्। उनले सन् 2018मा चीनको राजधानी बेजिङ स्थित रनमिन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा विद्यावारी हासिल गरेका थिए। नेपाल, भारत र चीन बीचको त्रिदेशीय सहकार्य सम्बन्धी उनले शोध गरेका थिए। सापकोटा प्रधानमन्त्री दाहालको चीनको औपचारिक भ्रमणमा उच्चस्तरीय मन्त्रीमण्डलमा परराष्ट्रविदका रूपमा सहभागी भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जीडीपीमा पनि जलवायु परिवर्तनको गम्भीर असर पर्ने देखिएको डाक्टर आरजु राणा देउबाको चिन्ता व्यक्त रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आरजु राणा देउबाले नेपालको जैविक विविधता मात्र नभई कुल गृहस्थ उत्पादनमा पनि जलवायु परिवर्तनको गम्भीर असर पर्ने देखिएको बताएकी छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषको 41औं वार्षिक उत्सवको अवसरमा आज शुक्रबार आयोजित समारोहलाई सम्बोधन गर्दै सभापति डाक्टर राणाले जलवायु परिवर्तनले नेपालका विविध क्षेत्रहरूमा असर गरेको र नेपालको प्राकृतिक र जैविक विविधताका क्षेत्रहरूमा यसले प्रत्यक्ष असर देखिएको बताएकी हुन्। नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर राणाले नेपालको वन, वनस्पति, कृषि, प्रकृति, हिमालयन लगायतका क्षेत्रमा देखिएको जलवायु परिवर्तनको असर प्रभाव मुलुकको अर्थव्यवस्थामा पनि पर्ने देखिएको भन्दै सभापति डाक्टर राणाले एसियाली विकास बैङ्कले समेत गरेको एक अध्ययनले देखेको कुल गृहस्थ उत्पादन 2.2%ले घट्ने प्रक्षेपण गरेको दृष्टान्त समेत उनले गरेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले दुई साताको अन्तरालमा दुई अन्तर्राष्ट्रिय फोरममा सहभागी हुने जनाएका छन्। मन्त्री मोहन बस्नेतले आगामी 13 गतेदेखि 16 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसिया क्षेत्रको 76औं सभामा भाग लिन जाने बताइएको छ। उनले उक्त सभाले आगामी 4 वर्षका लागि दक्षिण पूर्वी क्षेत्रको क्षेत्रीय निर्देशक समेत छनौट गर्ने बताइएको छ। यसपटक क्षेत्रीय निर्देशक पदमा नेपालका डाक्टर शम्भु प्रसाद आचार्य र बङ्गलादेशकी साइमा बजेत उम्मेद्वार रहेका छन्। सो कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतसँगै स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई समेत सहभागी हुन मन्त्रिपरिषदले स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यस्तै भारतबाट फर्किएपछि स्वास्थ्य मन्त्री बस्नेत आगामी 29 कार्तिकमा मङ्सिरसम्म थाइल्यान्डको बैंककमा हुने 7th Asian and Pacific Population फ्रान्सिसमा सहभागी हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा एनआरएन निर्वाचनबारे चासो लिएको छ। समापन समारोहमा सहभागी नहुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गैर आवासीय नेपाली सङ्घ एनआरएनको 11औं विश्व सम्मेलनको समापन समारोहमा सहभागी नहुने भएका छन्। एक पक्षले एनआरएनको निर्वाचनमा कार्यकारी अध्यक्ष बद्री केसी समूहले सिस्टम ह्याक गरेर आफ्नो पक्षमा नतिजा पारेको आरोप लगाएर विवाद उत्पन्न भएसँगै प्रधानमन्त्रीले विश्व सम्मेलनको समापन समारोहमा सहभागी हुने नहुने निर्णय लिएको बताइएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले पूर्व निर्धारित कार्यक्रम भएपछि एनआरएन भित्रको पछिल्लो विवादका कारण प्रधानमन्त्री नजाने निश्चित भएको बताएका छन्। असोज 30 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेको विश्व सम्मेलनको समापन प्रधानमन्त्रीले गर्ने गरी एनआरएनले कार्यतालिका बनाएको थियो। दर्शकबिन, यसैबीच यता इजरायल प्यालेस्टिन द्वन्द्वको प्रभाव सुनमा देखिएको छ। सुनको मूल्यमा उच्च वृद्धि भएको छ। इजरायल प्यालेस्टिन द्वन्द्व र अमेरिकी डलरको विनिमय दर थप मजबुत भएका कारण विश्व बजारमा यस साता सुनको मूल्य उच्च अङ्कले वृद्धि भएको छ। विश्वव्यापी रूपमा भएको मूल्य वृद्धिको प्रभाव आन्तरिक बजारमा समेत परेको छ। नेपाली बजारमा पनि यो साताको पहिलो दिन आइतबार प्रति 10 ग्राम रु 96,880 रहेको सुनको मूल्य साताको अन्तिम कारोबार भएको दिन आज शुक्रबार 10 ग्राममा रु 99,025मा पुगेको छ, जुन साताको पहिलो दिनको तुलनामा अन्तिम दिन प्रति ग्राम 2,145ले बढेको बताइएको छ। इजरायल प्यालेस्टाइन द्वन्द्वको प्रभाव र अमेरिकी डलरको विनिमय दरमा भएको वृद्धिका कारण लगानीकर्ता सुरक्षित लगानीका रूपमा सुनतर्फ आकर्षित भएका कारणले सुनको मूल्य वृद्धिमा चाप भएको पाइएको छ। दुई साता अघिसम्म निरन्तर बढेको सुनको मूल्य त्यस यता अमेरिकी डलरको विनिमय दर लगभग स्थिर बन्दै गएपछि केही दिन घटेको थियो। द्वन्द्वका कारण कच्चा तेलको मूल्यमा समेत उतार चढाव आई त्यसको प्रभाव सुनको मूल्यमा समेत पर्न सक्ने विश्लेषण अनुमान गरिएको छ। यस्तै यस साता नेपाली बजारमा चाँदीको मूल्यमा पनि बढेको बताइएको छ। साताको पहिलो दिन 1192मा कारोबार भएको चाँदीको मूल्य साताको अन्तिम कारोबार भएको दिन आज शुक्रबार प्रति 10 ग्राम 1200 पुगेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शिक्षा सुधारका लागि विद्यालयको नेतृत्व सक्षम हुनुपर्ने बताएका छन्। दाङको तुलसीपुर 6 स्थित सेन्टर माविको 8 कोठी प्रशासनिक भवन उद्घाटन गर्दै उनले विद्यालयको शैक्षिक सुधारका लागि विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक सक्षम हुनुपर्नेमा जोड दिएका छन्। यसैबीच सरकारी विद्यालयको स्तर सुधार गर्न सम्बन्धित नेतृत्व नै खटिने हो, हामीले त्यसलाई सहयोग भूमिका निर्वाह गर्ने नै हो। उनले भने उक्त विद्यालयमा शिशु कक्षादेखि 12 कक्षासम्म पढाइ भइरहेको छ। कक्षा 12मा व्यवस्थापन संकायमा पढाइ भइरहेको विद्यालयका प्रधानाध्यापक भगत पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले शिक्षा सुधारका लागि विद्यालय नेतृत्व सक्षम हुनुपर्ने नेकपा एमालेका नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएकै जस्तै कोशीमा मुख्यमन्त्री कार्कीले पनि धोका दिन सक्ने नेकपा एमाले निष्कर्ष निकालेको छ। नेकपा एमालेसँगको सहकार्य नतोड्ने मुडमा भने उता शेखर कोइराला लागेका छन्। सत्तारूढ दल गठबन्धन भने यति बेला तनावमा रहेको छ। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डलाई झड्का दिँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताएका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बागमतीका मन्त्री, सांसद र स्वकीयलाई दसैँ भत्ता झन्डै 1 करोड दिएको छ। दर्शक महानुभावहरू, यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ?
प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, बागमती प्रदेशका मन्त्री, सांसद र स्वकीय सचिवहरूले झन्डै 1 करोड अर्थात् 98 लाख रुपियाँभन्दा बढी रकम दसैँ भत्ता बुझेका छन्। प्रदेश सरकारका 6 मन्त्री, सभामुख र उपसभामुख गरी 96 जना सांसदसहित स्वकीयहरूको दसैँ भत्ताका लागि 98 लाख रुपियाँभन्दा बढी रकम खर्च भएको बताइएको छ। बागमती प्रदेश सभा सचिवालय हेटौडाले सभामुख, उपसभामुख सहित 96 सांसद र 3 का स्वकीय सचिवहरूलाई दसैँ भत्ता उपलब्ध गराएको हो भने मन्त्रीहरूलाई मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालय हेटौडाले वितरण गरेको हो। सभामुख, उपसभामुख सहित सांसद र स्वकीय सचिवहरूलाई 85,11,550 रुपियाँ भत्ता बापत वितरण गरिएको सचिवालयले जानकारी दिएको छ। मन्त्री र मन्त्रीका स्वकीय सचिवहरूलाई लागि 13,17,941 रुपियाँ दसैँ भत्ता उपलब्ध गराइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सङ्घीयता खारेज हुनुपर्ने चर्को आवाज उठेको छ र यो देशले सङ्घीयता धान्न सक्दैन भन्दै चर्को आवाज उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता नेपालले बुधबार गाजाको एक अस्पतालमा 500 जनाको ज्यान जाने गरी भएको आक्रमणको भर्त्सना गरेको छ। प्यालेस्टाइन चरमपन्थी समूहले उक्त आक्रमण इजरायलले गरेको बताउँदै आएको छ। तर इजरायलले भने आक्रमण आफूले नगरेको र अन्य कट्टरपन्थी इस्लामिक समूहले गरेको जनाएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै इजरायलको नाम नलिई आक्रमणको भर्त्सना गरेको छ। गाजाको एक अस्पतालमा हिजो निर्दोष नागरिकहरूको हत्या भएकोमा नेपाल सरकार स्तब्ध भएको छ। अस्पताल, स्वास्थ्यकर्मी, बिरामी र सर्वसाधारणमाथि भएको यस आक्रमणको हामी निन्दा गर्दछौँ र शोक सन्तप्त परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछौँ, परराष्ट्र मन्त्रीले विज्ञप्तिमा बताएका छन्। नागरिकहरू विरुद्धको आक्रमणको बारेमा नेपाल गम्भीर रूपमा चिन्तित भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्रले जस्तोसुकै परिस्थितिमा पनि जनताको सुरक्षा हुनुपर्ने र गर्नुपर्ने आग्रह गरेको छ। हामी शान्तिमा विश्वास गर्छौँ र विवादको शान्तिपूर्ण र वार्ताबाट समाधान गर्न आग्रह गर्दछौँ, परराष्ट्र मन्त्रालयले इजरायल र हमासलाई भनेको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे उनी उपचाररत पेङ्गिङ युनियन मेडिकल कलेज अस्पताल बेजिङले जानकारी गराएको छ। बिहिबार दिउँसो मेडिकल सर्टिफिकेट मार्फत श्रेष्ठलाई एक्युट मायोकार्डियल इन्फेक्सन भएको र आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा ओभर्ट्स भर्जिनल शाखा ओएममा अवरोध देखिएको अस्पतालले जानकारी दिएको छ। उनको मुटुको बायाँ धमनीमा महत्त्वपूर्ण स्टेनोसिस टिस्यु देखिएको र त्यसलाई कम गर्न तुरुन्तै स्टेन्ट राखिएको समेत अस्पतालले जानकारी दिएको छ। श्रेष्ठ अहिले निरन्तर निगरानी र उपचारका लागि मेडिकल आइसियुमा रहेको र उनको अवस्था स्थिर, अत्यावश्यक सङ्केतका साथ पूर्ण रूपमा सचेत रहेको पनि अस्पतालले जानकारी दिएको छ। बीआरआई शिखर सम्मेलनमा सहभागी हुन चीनको बेजिङ पुगेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गैराती 1 बजे माइल्ड हृदयघात भएको थियो। चिनिया सरकार र पार्टीका उच्च अधिकारीहरूले उच्चतम प्राविधि अपनाउन र उनको उपचारमा विशेष ध्यान दिन अस्पताल प्रशासनलाई निर्देशन दिएको छ। दर्शकबिन, यता भने मन्त्रिपरिषदमा उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि ब्रिफिङ गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रिपरिषदको बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे ब्रिफिङ गरेका हुन्। हिजो सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकमा प्रधानमन्त्रीले चीन भ्रमणमा रहेका उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे ब्रिफिङ गराएका हुन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएको बताइएको छ। चीनमा रहेका उपप्रधानमन्त्री श्रेष्ठलाई गैराती सामान्य प्रकारको हृदयघात भएको थियो। प्रधानमन्त्री दाहालले उहाँको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा उपचार भइरहेको जानकारी गराउनु भएको मन्त्री शर्माले बताएकी थिइन्। उहाँको स्वास्थ्य अवस्था खतरामुक्त भएको मन्त्री शर्माले जानकारी दिँदै प्रधानमन्त्री दाहालले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे चीनका लागि नेपाली राजदूतसँग जानकारी लिइराख्नु भएको छ। उपचारका क्रममा केही दिन उपप्रधानमन्त्री श्रेष्ठ बेजिङमा नै रहने जानकारी आएको छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै मन्त्री शर्माले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता विदेशीको इसारामा चलेको भन्नेहरूलाई रवि लामिछानेले जवाब फर्काएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई विदेशीको इसारामा चलेको भन्नेहरूलाई आरोप पुष्टि गर्न चुनौती दिएका छन्। काठमाडौँ 2 को क्षेत्रीय भेला तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले आफूहरूलाई आरोप लगाउनेहरूसँग खुल्ला बहस गर्न तयार रहेको बताएका हुन्। उनले भने, मैले बारम्बार भनेको छु, आउनुहोस्, कहाँ बहस गर्ने हामी तयार छौँ, तर भनिदिएको भरमा फलाना युरोपियनले चलाएको, इन्डियाले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ, उनले बताएका छन्। आफ्नो पार्टी कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँस्ने, आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका नेपाली जनता बाहेक कसैको चन्दा, कसैको जुठो पिठो नखाने बाचा गरेर हिँडिरहेको र पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, जोसुकैको जुठो खाँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। यसैबीच रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको पहिलो पान्नामै आफ्ना मान्छेको अनुहार देखेपछि सरकारले फाइल बन्द गरेको लामिछानेले दावी गरेका छन्। सभापति लामिछानेले भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन नपाउँदै सरकारको सातो गएको टिप्पणी गरेका हुन्। बिहिबार काठमाडौँ 2 मा आयोजित पार्टीको भेलामा बोल्दै उनले भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन नपाउँदै सरकारले आफ्ना मान्छेहरूको अनुहार देखेपछि पहिलो पेजबाट दोस्रोमा नगई फाइल बन्द गरेको तर्क गरेका छन्। सरकारले भ्रष्टाचारीहरूको फाइल सुरुवात गर्दा हामीले दिल खोलेर स्वागत गरेका थियौँ। सांसदको रोस्टममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रो गर्नुहोस् र गर्दै जानुहोस्, जरोसम्म पुग्न उनले भनेका थिए। जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पाना पल्टाउन पाएको छैन, सरकारको सातो गयो उनले बताएका छन्। उनले 2084 सालपछि रासपाले भ्रष्टाचारका फाइलको धुलो टकटकाएर फाइलको पहिलो पानादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्ने दावी समेत गरेका छन्। हाम्रो परिवारको मानिस किन नआओस्, सांसद होस्, मन्त्री होस् या मन्त्री होस्, प्रधानमन्त्री होस्, आफ्नो कर्मको न तर्कको नभनिकन हामी कारवाही गर्न तयार छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताएका छन्। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले विजया दशमी तथा शुभ दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले कुनै एउटा पार्टीको मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताएका हुन्। उनले समय निश्चित गरेर एउटा पार्टीलाई मात्रै सरकार चलाउन दिनुपर्ने बताएका छन्। महामन्त्री थापाले सत्तारूढ दल गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनको कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको बताएका हुन्। उनले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन धेरै गडबड गर्नुपर्ने अवस्था आउने बताएका छन्। महामन्त्री थापाले कुनै एक पार्टीलाई मात्र सरकार चलाउन नदिने हो भने सरकार यस्तै अस्तव्यस्त हुने उनले उल्लेख गरेका छन्। यसैबीच उनले भने अहिले सरकारको कुनै पनि प्राथमिकता नभएको बताउँदै महामन्त्री थापाले निर्वाचन पूर्व काङ्ग्रेसले कुनै पनि गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। उनले आगामी निर्वाचनमा काङ्ग्रेस गठबन्धन गरेर गएमा काङ्ग्रेसको पार्टी नै नरहने चेतावनी समेत दिएका छन्। महामन्त्री थापाले निर्वाचन पूर्व गरिने गठबन्धनले लोकतान्त्रिक संस्कृतिलाई विकृति बनाउने बताएका हुन्। उनले निर्वाचन पूर्वको गठबन्धन सैद्धान्तिक रूपमा गलत रहेको उल्लेख गर्दै काङ्ग्रेसका आगामी महासमिति बैठक निर्वाचन पूर्व गठबन्धनको विपक्षमा उभिनुपर्ने बताएका हुन्। महामन्त्री थापाले वर्तमान सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाए नेपाली काङ्ग्रेसले नमान्ने भन्दै प्रधानमन्त्री प्रचण्डलाई झड्का दिएका छन्। उनले काङ्ग्रेसले फागुन 1 गतेलाई कुनै पनि दिवसको रूपमा स्वीकार नगर्ने समेत स्पष्ट पारेका छन्। महामन्त्री थापाले नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्नुपर्ने भन्दै यसको निमित्त सबै पार्टी एकजुट हुन भएर लाग्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपालको आर्थिक विकासका निमित्त बीआरआई महत्त्वपूर्ण रहेको झलनाथ खनालले टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा विदेश विभाग प्रमुख झलनाथ खनालले चिनिया राष्ट्रपति सी जिनपिङले अगाडि सारेको Belt and Road Initiative BRI विश्वका विभिन्न देशका जनता जनजातिको आपसी सहकार्य तथा आर्थिक विकासका निमित्त भएको बताएका छन्। बेल्ट एन्ड रोड फाउन्डेसनले बेजिङमा आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनलाई आज सम्बोधन गर्दै नेता खनालले समानतामूलक, समृद्ध र प्रगतिशील विश्व व्यवस्थाका लागि बीआरआई महत्त्वपूर्ण हुने बताएको एकीकृत समाजवादी पार्टीका विदेश विभाग सचिव शङ्कर खतिवड़ाले जानकारी दिएका छन्। बीआरआईले विश्वभरका जनतालाई एक आपसमा व्यापार गर्न, आपसी मूल्य मान्यताबाट सिक्न र पारस्परिक सहयोगलाई प्रवर्धन गर्न अभूतपूर्ण अवसर प्रदान गरेको नेता खनालले बताएका छन्। उनले भने, चीनले अगाडि सारिसकेको बीआरआईले विश्वभर रहेका मानिसहरूको मानवता र समावेशी आर्थिक सहयोगको साझा भविष्यको परिकल्पना पुनः फिर्ता ल्याएको छ। बीआरआईका माध्यमबाट नेपालले आर्थिक विकास गति लिने विश्वास समेत उनले व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता 2 किलो चिनी किन्न धादिङका जनता काठमाडौँका सुपथ मूल्य पसलमा पुगेपछि दुनियाँ चकित भएको छ। बजारमा चिनी अभाव भएपछि धादिङदेखि मानिसहरू 2 किलो चिनी किन्नका लागि काठमाडौँको सुपथ मूल्यमा पसलमा आएका छन्। नेपालीको मुख्य चाड दसैँ तिहार र छठको समयमा बजारमा चिनी अभाव भएपछि धादिङ छत्रे देउरालीका साधुराम प्रसाद भट्टराई सरकारले काठमाडौँको कालीमाटी स्थित साल्टर ट्रेनिङ कर्पोरेसनमा आएका हुन्। यसैबीच दसैँ तिहार र छठमा नेपालीहरूको ठूलो मात्रामा चिनी प्रयोग गर्ने समयमा सरकारले दायित्व निभाउन नसकेको भट्टराईले बताएका छन्। उनले मुख्य चाडपर्वको समयमा 2 किलो चिनी खरिद गर्न धादिङदेखि काठमाडौँ आउनुपर्ने बाध्यता रहेको र लापरवाहीकै कारण भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले चिनी लगायत दैनिक उपभोग्य वस्तुको उपलब्धता समयमा नै गराउनु राज्यको दायित्व भएको भन्दै राज्यले जनताप्रतिको दायित्व बिर्सेको समेत बताएका छन्। भट्टराईले धादिङका खाद्यान्न पसलहरूमा चिनी नपाएको पाए पनि किलोको 160 रुपियाँसम्म पर्ने गरेको बताएका छन्। उनले जन्मेदेखि पहिलो पटक धादिङबाट 2 किलो चिनी किन्न काठमाडौँमा आउनु परेको समेत बताएका छन्। त्यस्तै सहुलियत पसलमा चिनी किन्न लाइनमा बसेकी सवित्रा उप्रेतीले चिनी किन्न 2 घण्टा लाइन बस्नु परेको बताएकी छिन्। उनले नेपालीहरूको मुख्य चाड दसैँ तिहार र छठ आउने समयमा सरकारले आवश्यकतालाई हेरेर समयमा नै उपलब्धता गराउन नसक्नु जनतालाई दुःख दिएको बताएकी छिन्। उनले सरकारले सञ्चालन गरेको सहुलियत पसलभन्दा बाहिरका पसलहरूमा चिनी नपाएको भन्दै 2 किलो भए पनि लाइन बसेर लिन आएको उनले बताएकी छिन्। उनले सरकार जनताप्रति उत्तरदायी नहुँदा हरेक वर्ष ग्यास, चिनी, नुन लगायत अन्य खाद्यहरूको अभाव झेल्दै आएको भन्दै जनतालाई सधैँ शास्ति मात्रै दिएको टिप्पणी गरेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता हमासको आतंक र इजरायलको बर्बरता विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। मानव अधिकार तथा शान्ति समाजले आतंकवाद र युद्ध विरुद्ध अभियान प्रारम्भ गरेको छ। यस क्रममा 7 अक्टोबर 2023 मा हमासद्वारा इजरायलमाथि भएको आतंकवादी हमलामा बन्धक बनाइएका नेपालका विपिन जोशी सहित सबै बन्धकहरूको बिना शर्त रिहाईको माग गर्दै बुधबार साँझ काठमाडौँको बौद्ध स्तूप अगाडि शान्ति समाजको आयोजनामा आधा घण्टा प्रदर्शन गरिएको हो। प्रदर्शनमा शान्ति समाजवादीहरूले हाम्रा प्रिय विपिन जोशीको आसन भन्दै जोशीसहित बन्धक बनाइएका सबैको रिहाईको माग गर्दै प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। प्रदर्शनमा हमासको आतंकवादलाई बोक्न र प्रयोजन गर्ने काम बन्द गर्न, इजरायलले गरेको मानवता विरुद्धको अपराधमा मतियार बन्ने काम बन्द गर्न अन्तर्राष्ट्रिय समुदाय लगायत विभिन्न देशहरूलाई आह्वान गरिएको छ। प्रदर्शनमा हमासको आतंक र इजरायलको बर्बरताका कारण मानवता पराजित हुँदैछ। हमासको आतंकवाद र इजरायलको उदण्डता विश्व शान्तिका लागि खतरा लेखिएका प्लेकार्डहरूसहित प्रदर्शन गरिएको हो। प्रदर्शनमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी लगायतका उपस्थित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अधिकार र पहिचानका लागि छठपछि अन्तिम लडाईँ लड्ने राजेन्द्र महतोले चेतावनी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता राजेन्द्र महतोले छठपछि अधिकार र पहिचानको लागि अन्तिम र निर्णायक लडाईँ लड्ने घोषणा गरेका छन्। पार्टीले राजविराजमा आयोजना गरेको दसैँ शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। महतोले अधिकार र पहिचानको लागि गरिने अन्तिम लडाईँको लागि शक्ति आर्जन गर्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। सो कार्यक्रममा उनले पार्टी केन्द्रीय समिति पुनर्गठनमा केही गल्ती भएको भन्दै नेतृत्वको आलोचना समेत गरेका छन्। उनले अध्यक्ष महन्त ठाकुरबाट केही गडबड भएको भन्दै अब सच्याउनु पर्नेमा जोड दिएका छन्। लोसपाको पदाधिकारी नै 5 दर्जन बढी भएको भनेर आलोचना हुने गरेको छ उनले बताएका छन्। उनले अन्ततः अधिकार र पहिचानका लागि छठपछि अन्तिम लडाईँ लड्ने राजेन्द्र महतोले भनाइराखेका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको अवसरमा विशिष्ट व्यक्ति र सर्वसाधारणहरूलाई टीका लगाइदिने भएका छन्। राष्ट्रपति कार्यालयबाट बिहिबार जारी प्रेस नोट अनुसार शीतल निवासमा दिउँसो 2 बजेदेखि 5 बजेसम्म टीका लगाइदिने कार्यक्रम रहेको छ। राष्ट्रपतिबाट विशिष्ट व्यक्तिहरूलाई दिउँसो 2 बजेदेखि 3 बजेसम्म र सर्वसाधारणलाई 3 बजेदेखि 5 बजेसम्म टीका प्रसाद प्रदान गर्ने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। विशिष्ट व्यक्तिहरूमा सम्माननीयहरू उप प्रधानमन्त्री तथा मन्त्री, प्रदेश प्रमुख, न्यायाधीश, सङ्घीय सांसदका सदस्य, संवैधानिक निकायका पदाधिकारी रहेका छन्। यसैगरी राष्ट्रपतिबाट निजामती जङ्गी प्रहरी तर्फबाट अधिकृत स्तरका राष्ट्रसेवकले टीका ग्रहण गर्न सक्नेछन्। टीका ग्रहण गर्दा आउँदा मर्यादित पोसाकमा आउन राष्ट्रपति कार्यालयले अनुरोध गरेको छ। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले विजया दशमीको दिन 2 बजेदेखि 5 बजेसम्म टीका लगाइदिने कार्यक्रम सार्वजनिक भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता संविधान दिवसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैद माफी पाएका व्यक्ति हत्या अभियोगमा पक्राउ परेका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद मिनाहा पाएका व्यक्ति हत्या अभियोगमा पक्राउ परेका हुन्। बहुविवाह मुद्दामा रुकुम कारागारमा कैद भुक्तान गरिरहेका रुकुम पश्चिम सानीभिरे गाउँपालिका 9 का 33 वर्षीय लोकबहादुर विकले संविधान दिवसमा राष्ट्रपतिबाट कैद माफी पाएका थिए। उनलाई प्रहरीले हत्या अभियोगमा पक्राउ गरेको हो। मुसिकोट नगरपालिका 7 साखकी 28 वर्षीय भावना विकको हत्या गरेको अभियोगमा लोकबहादुर पक्राउ परेको र उनीमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी नवराज भट्टराईले जानकारी दिएका छन्। भावनाको हत्या अभियोगमा पक्राउ परेका लोकबहादुरलाई बुधबार मात्र पत्रकार सम्मेलन गरेर प्रहरीले सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्पेनसहित विभिन्न 4 देशसँग श्रम सम्झौता गर्न सरकारले प्रक्रिया अगाडि बढाएको छ। सरकारले स्पेनसहितका विभिन्न 4 देशसँग श्रम सम्झौता गर्ने भएको छ। त्यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तयारी गरेको छ। मन्त्रालयले हिजो पत्रकार सम्मेलनको आयोजना गर्दै स्पेनसहित पोर्चुगल, साइप्रस, माल्टा लगायतका देशसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाएको बताएको छ। त्यसका लागि दुवै देशका अधिकारीहरूले छलफल गर्ने, सम्झौता पत्रको मस्यौदा तयार पार्ने लगायतका काम भइरहेको श्रम मन्त्री शरद सिंह भण्डारीले जानकारी दिएका छन्। रोमानिया र जर्मनीसँग श्रम सम्झौता गरेर फर्किएपछि आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले अब श्रमिकको लागि युरोपको ढोका खुलेको बताएका छन्। हामीले अब स्पेन, पोर्चुगल, साइप्रस, माल्टा लगायतका देशहरूसँग पनि श्रम समझदारी गरेर अगाडि बढ्न लागिरहेका छौँ। त्यसका लागि दुवै देशको तर्फबाट आवश्यक गिरकाएर अगाडि बढेको छ, मन्त्री भण्डारीले भनेका छन्। पछिल्लो समय नेपालीहरूको खाडी तथा मलेसियासँगै युरोपका विभिन्न देशहरूलाई श्रम गन्तव्य बनाउँदै गएका छन्, जसले गर्दा सरकारलाई ती देशहरूसँग श्रम सम्झौता गरेर अगाडि बढ्ने बाटो खुला भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी हो, अब हामीले मात्रै देश विकास गर्छौँ भन्दै डोलप्रसाद अर्यालले बताएका छन्। रासपा राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष समेत रहेका डोलप्रसाद अर्यालले रासपा विकल्प रहित पार्टी भएको दावी गरेका छन्। बिहिबार काठमाडौँ 2 मा आयोजित पार्टीको भेलामा बोल्दै उनले देश विकास गर्ने पार्टी रासपा मात्र भएको भन्दै रासपा विकल्प रहित पार्टी भएको बताएका छन्। यसैबीच उनले भने, कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक पार्टी भन्दै गर्दा मलाई त लाग्छ अब यो देश निर्विकल्प हो, निर्विकल्प हुनेछ, विकल्प रहित भएर राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउन आएको छ। उनले भने, आउने निर्वाचनमा सबै ओडा र स्थानीय तहमा रासपाको घन्टी बजाउने बनाउने प्रयास गरिने बताएका छन्। पार्टीकी सांसद सोभिता गौतमले देश बनाउनका लागि नेता बनेर पार्टीमा नै आउने नपर्ने तर्क गरेकी छिन्। सबै आफ्नो ठाउँमा इमान्दार भए देश बन्न धेरै टाढा नभएको समेत उनको जिकिर रहेको छ। दर्शकबिन, यसैबीच यता विश्वासको मत दिए पनि कोशीमा माओवादी र नेकपा यसले तत्काल सरकारमा प्रवेश नपाउने भएपछि सत्तारूढ दल गठबन्धन झस्किएको छ। नेकपा एमालेसँगको समझदारी नतोड्ने पक्षमा डाक्टर शेखर कोइराला पुगेपछि माओवादी केन्द्र आत्तिएको हो। केन्द्रीय गठबन्धनकै सरकार बनाउन मुख्यमन्त्रीमाथि देउबा र प्रचण्डको दबाव रहेको छ। मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिएर ढोक्सा थापे तापनि कोशी प्रदेश सरकारमा तत्काल नेकपा माओवादी केन्द्र र नेकपा र समाजवादी पार्टीले प्रवेश नपाउने भएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने केन्द्रीय गठबन्धन अनुसार नै सरकार बनाउन दबाब दिइरहेका छन्। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले काङ्ग्रेस पार्टीमा आफू सहित 8 सांसदको विद्रोहलाई वैधानिकता दिएसँगै माओवादी र समाजवादीलाई सरकारमा भित्र्याएर नेकपा एमालेलाई चिडाउन नचाहेको बताइएको छ। गठबन्धनकै सरकार बनाएमा नेकपा एमाले सत्ताबाट बाहिरिनेछ। काङ्ग्रेसका एक नेताले भने मुख्यमन्त्री जसको बलमा बन्नु भएको हो उसले अहिले केन्द्रको गठबन्धन कोशीमा बिउताउन सिग्नल दिएको छैन। केपी शर्मा ओली र डाक्टर शेखर कोइरालाको पहलमा यो सरकार बनेको हुनाले अहिले माओवादी र समाजवादीलाई मन्त्रिपरिषदमा भाग दिने सम्भावना नदेखिएको बताइएको छ। कार्कीलाई विश्वासको मत दिए तापनि ती दुवै दल बुधबारको प्रदेशसभा बैठकमा विपक्षी लहरमा बसेका थिए। एमाले र काङ्ग्रेसलाई मात्रै समेटेर मन्त्रिपरिषद विस्तारको तयारी भएको छ। सत्ता गठबन्धनले माओवादीका इन्द्र आङ्बेलाई अगाडि सारेपछि केदार कार्की काङ्ग्रेसका 8 सांसद सहित नेकपा एमालेसँग समीकरण बनाएर मुख्यमन्त्री बनेका थिए। मुख्यमन्त्री नियुक्त लगतै प्रधानमन्त्री प्रचण्डले कार्की गठबन्धनकै मुख्यमन्त्री भएको समेत बताएका थिए। आफ्नो शपथसँगै कार्कीले काङ्ग्रेसबाट शमशेर राई र नेकपा एमालेका राम राणालाई मन्त्री बनाएका थिए। दर्शकबिन, यसैबीच यता प्रचण्डले धोका दिएको जस्तै कोशीका मुख्यमन्त्री कार्कीले पनि धोका दिन सक्ने नेकपा एमाले आशंका गरेको छ। नेकपा एमालेका सचिव रघुवीर महासेठले कोशीका मुख्यमन्त्री केदार कार्कीले पार्टीलाई धोका दिन सक्ने आशंका व्यक्त गरेका छन्। हिजो बुधबार एक कार्यक्रममा कुराकानी गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय सरकारमा धोका दिएको जस्तै कोशीका मुख्यमन्त्री कार्कीले धोका दिन सक्ने आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेलाई धोका दिँदा अहिले देश डुबेको टिप्पणी गर्दै उनले कोशीमा मुख्यमन्त्री कार्कीले पनि धोका दिने काम गरेमा कोशी डुब्ने उनको भनाइरहेको छ। प्रचण्डजीले धोका दिए जस्तै केदार कार्कीले धोका दिनुहुन्छ, त्यो केदार कार्कीमाथि निर्भर पर्दछ। उहाँको जुन ग्रुप छ त्यो माथि निर्भर पर्दछ, हामी माथि होइन। हामीले बिना स्वार्थ उहाँलाई समर्थन गरेका छौँ। उनले भने यदि केदार कार्कीले हामीलाई धोका दिनुभयो भने जुन अहिले प्रचण्डको कारणले देश डुबेको छ, केदार कार्कीजीको कारणले देश डुब्ने उनले बताएका छन्। नेपालको इतिहासमा अहिले जस्तो खराब स्थिति कहिले नभएको समेत उनले आरोप लगाएका छन्। राजनीतिक र आर्थिक दृष्टिकोणले राम्रो बनाउनका लागि नेकपा एमाले मुख्यमन्त्री कार्कीलाई बिना स्वार्थ विश्वासको मत दिएको उनले दावी गरेका छन्।